संसदमा जङ्गीय ज्ञानेन्द्र शाही करको दर हेरफेरबारे कसलाई थाहा हुन्छ भन्दै उठाए गम्भीर प्रश्न। जनमत पार्टीद्वारा माइती घरमा विरोध प्रदर्शन, थप आन्दोलनको दियो चेतावनी। बैठक स्थगित गरी दलहरूबीच छलफलको वातावरण बनाउन सभामुखलाई नेकपाका नेताको आग्रह। सुदन गुरुङ विरुद्ध जाहेरी दिन पुगेका जेनजीहरूलाई प्रहरी परिषदको गेटबाटै फर्काइयो। विपक्षीहरूको अवरोध पछाडि प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि गरिएको थियो स्थगित। प्रधानमन्त्रीले सदनमा आएर माफी नमागेसम्म सदन चल्न नदिने एमालेको अडान कायमै। भूगोलको विषयमा सम्झौता हुँदैन, प्रधानमन्त्रीले अभिव्यक्ति सच्याउनुपर्छ, हर्क साम्पाङको भनाई। पूर्व कार्यवाहक सभापति खड्काको बोलीबाट अचम्मित छु, नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। विपक्षीको अवरोध जारी, प्रतिनिधि सभाको बैठक भोलि 1 बजे बस्ने गरी गरियो स्थगित। जनमत पार्टीद्वारा प्रधानमन्त्री समक्ष 11 बुँदे मागपत्र पेश। संघीय संरचना र समावेशीमा दिइयो जोड। नयाँ संसद आएपछि पहिलो पटक सूचना टाँसेर प्रतिनिधि सभा बैठक गरियो स्थगित। रासपा सिरा अधिवेशनमा भयो विवाद, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। सुदन गुरुङले हिरासतमै आएर धम्की दिएको भन्दै जाहेरी दिन प्रयास गर्दा प्रहरीले गरेन दर्ता। जेनजी आन्दोलनका बेलामा हिरासतबाट भागेका प्रतिवादी सुन्धाराबाट परे पक्राउ। संसदलाई छल्दै आर्थिक विधेयकमा गरिएको संशोधनप्रति प्रतिपक्ष दलहरूको एकीकृत विरोध हुँदा समेत सरकारले समाधान खोज्न कुनै तत्परता नदेखाउनु खेदजनक भएको नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। स्वतन्त्र सांसद महावीर पुनले आफू संसदमा आउन 9 मिनेट ढिलो भएको भन्दै सामाजिक सञ्जालबाटै मागे माफी। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे अब परराष्ट्र मन्त्रीले नै सदनमा स्पष्टीकरण दिने, प्रधानमन्त्री बालेन भने उपस्थित नहुने तयारी। प्रधानमन्त्री बालेनको अभिव्यक्ति रेकर्डबाट हटाउनुपर्छ, संसदमा उपस्थित भएर माफी माग्नुपर्छ, नेकपाका नेता वर्षमान पुनको भनाई। सरकारी स्कुललाई अर्थमन्त्री वाग्लेले गराइदिए कर्पोरेट हाउसको बराबर 25% आयकर लागू। नेपाली काङ्ग्रेसको आन्तरिक संवादमा फरक दाबीपछि विश्वप्रकाश शर्मा आश्चर्यमा, सहमति प्रयास भनी गरियो जारी। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकमान भावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शकमान भावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रतिनिधि सभाको बैठक सुरुमै विपक्षी दलका सांसदहरूले सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग गरेका छन्। उनीहरूले स्वयं प्रधानमन्त्री बालेन शाह उपस्थित भएर माफी माग्नुपर्ने अडान राखेका छन्। बैठकमा नेकपा नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदको गतिरोध अन्त्य गर्नको लागि सदन स्थगित गरेर छलफलमा जुट्न आग्रह गरेका छन्। सीमाका विषयमा प्रधानमन्त्रीको जवाबमा आफूहरूको अडान कायमै रहेको उनको भनाइ समेत रहेको छ। उनले संसद र सदनलाई सुचारू गर्न सत्तारूढ दलबाट विभिन्न प्रस्ताव आएको अवस्थामा केही समय बैठक रोकेर छलफल गर्नुपर्ने बताएका छन्। उनले बालेनले भन्न खोजेको के हो स्पष्ट पार्न शङ्काको लाभ उपलब्ध गराइरहेको समेत उनले उल्लेख गरेका छन्। विपक्षी दलले निरन्तर उठेर विरोध जनाए पछाडि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरेका हुन्। पछिल्लो समय लगातार उठेका प्रश्नहरूको विषयमा महत्त्वपूर्ण अहिले छलफल नै आवश्यकता रहेको जिकिर गर्दै उनले यस्तो अवस्थामा प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्ने स्पष्ट पारेका छन्। यस्तै अब गाउँ गाउँमा रहेका सरकारी विद्यालयले पनि ठूला व्यापारिक कम्पनी सरह सरकारलाई 25% आयकर बुझाउनु पर्ने भएको छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयक 2083 मार्फत सरकारी अनुदानमा चल्ने सामुदायिक विद्यालयलाई भने अनिवार्य करको दायरामा ल्याएर नयाँ झमेला थपिदिएका हुन्। सरकारी विद्यालयका वाग्लेले बोकाइदिएको करको भारी अचम्मको रहेको बताएका छन्। उनीहरूले अबदेखि व्यापारिक घराना कर्पोरेट हाउसले जस्तै आफ्नो बचतको 25% रकम सरकारलाई बुझाउनु पर्ने र झन्झटिलो हिसाब राख्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको हो। यो व्यवस्था आर्थिक विधेयक 2083 को दफा 37 मार्फत गरिएको छ, जहाँ कर छुट दिने ललिपप देखाएर अर्थमन्त्रीले आर्थिक वर्ष 2082-83 देखि आयकर तिर्नुपर्ने व्यवस्था गरेका छन्। आयकर ऐनले सरकारी स्कुललाई आयकर लाग्ने व्यवस्था गरे तापनि व्यवहारमा भने हालसम्म कर कार्यालयले ताकेता गरेको थिएन। अर्थमन्त्रीले भने घुमाउरो पारामा विगतको आयकर छुट पाउने भए चालु आर्थिक वर्षको कर तिर्नु भनेर उनीहरूलाई सदाका लागि कर तिर्न बाध्य हुने व्यवस्था आकर्षित गरेका हुन्। यो व्यवस्था मार्फत उनीहरू एकपल्ट आयकर वितरण बुझाउन आए सधैँका लागि ताकेता गर्न पाउने ध्येय अर्थमन्त्रीको देखिएको छ। अर्थमन्त्री वाग्लेले यो व्यवस्थासँगै शिक्षाको ज्योति छर्न देशभरका 22,000 सामुदायिक विद्यालय अब कर कार्यालयको चक्कर काट्न बाध्य हुनेछन्। जस अनुसार सरकारी विद्यालयको चालु आर्थिक वर्षको मात्र होइन, भविष्यमा पनि अनिवार्य रूपमा आयकर तिर्नुपर्नेछ। यतिसम्म कि आर्थिक विधेयकको दफा 37 मार्फत डाक्टर वाग्लेले विश्वविद्यालय, दूतावास र गैर बासिन्दालाई विगतका सबै कर छुट दिँदा सरकारी विद्यालयमाथि विभेदकारी व्यवस्था गरेर हरेक वर्ष आम्दानी खर्चको हिसाब बुझाएर नाफामा 25% संस्थागत आयकर तिर्नुपर्ने व्यवस्था गरेको बताएका छन्। सामुदायिक विद्यालयलाई 2058 सालदेखि नै आयकर लागू भएको छ। आयकर छुटको सूचनाको सामुदायिक विद्यालय थिएन, तर व्यवहारमा भने उनीहरूलाई कसैले पनि आयकर तिराएको पनि नदेखिएको बुझिएको छ। अहिले भने अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आय विवरण बुझाउन र कर तिरी पुराना सबै कर र जरिवाना मिनाहा गरिदिन्छु भन्ने अफर लिएर आएका छन्। यससँगै विगत लामो समयदेखि करको दायराभन्दा बाहिर रहेका सरकारी सामुदायिक विद्यालयहरूलाई अब औपचारिक रूपमा आयकरको घेरामा पारेका छन्। रोचक कुरा त यो छ कि विद्यालय, विदेशी दूतावास र गैर बासिन्दा लगानीकर्ताहरूलाई पनि विवरण नै बुझाउनु नपर्ने गरी उन्मुक्ति दिँदा सरकारी विद्यालयलाई भने आगामी आर्थिक वर्षको कर अनिवार्य बुझाउनु पर्ने शर्त राखिएको छ। आर्थिक विधेयकको दफा 37 मा आयकरको दायरामा आउने निकायहरूका लागि विशेष व्यवस्थापन गर्नुपर्ने र यसमा दुईवटा फरक प्रावधान गरिएको छ। पहिलो, विदेशी र ठुला निकायलाई राहत, स्थायी लेखा नम्बर प्यान लिएका र नलिएका विश्वविद्यालयलाई कूटनीतिक निकाय, दूतावास, विकास साझेदार र नेपालका लगानी गर्ने विदेशीहरूले आर्थिक वर्ष 2083-84 को सम्मको 2082-83 सम्मको आय विवरण बुझाउनु पर्दैन। उनीहरूले भुक्तानीको स्रोत कट्टी गरिएको कर टिडिएस बाहेक अन्य कुनै पनि कर वा वितरण बुझाउनु नपर्ने गरी पूर्ण रूपमा क्लिन चिट दिएको बताइएको छ। तर भने उनले गरिबहरूलाई जसरी भए पनि मार्नुपर्छ भन्दै अहिलेको सरकारले सरकारी विश्वविद्यालयमा कर लगाएको समेत धेरैले आरोप लगाएका छन्। तर यसको तथ्य भने अहिलेसम्म बाहिरिएको छैन। अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो अवस्थामा के कुरा गर्छन् त भन्ने विषयमा धेरैको चासो र अनि चिन्ताको विषय बनिरहेको छ। यस्तै जनमत पार्टीले स्थानीय तहको अधिकार र स्वायत्तता कार्यान्वयनको माग राख्दै काठमाडौँको माइतीघर मण्डलमा विरोध प्रदर्शन आयोजना गरेको छ। पार्टीका नेता, कार्यकर्ता तथा समर्थकहरू सम्मिलित उक्त प्रदर्शनमा काङ्ग्रेस कम्युनिस्टले ठगे बालिल नठग, स्वायत्ततामा दिने आफ्नो बाचा पूरा गर, स्थानीय सरकारलाई अधिकार दे लगायतका नारासहित प्लेकार्ड प्रदर्शन गरिएको बुझिएको छ। प्रदर्शनकारीहरूले संसदीय र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना अनुसार स्थानीय तहलाई संवैधानिक प्रदान गरेको अधिकार पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने, स्थानीय सरकारलाई आवश्यक स्रोत साधन र निर्णय गर्ने अधिकार सुनिश्चित गरिनुपर्ने तथा जनतासँग गरिएका बाचाहरू पूरा गर्नुपर्ने जोरदार माग उठाएको बुझिएको छ। प्रदर्शनकारीहरूले विभिन्न राजनीतिक दलहरूले निर्वाचनका बेलामा गरेका प्रतिबद्धता कार्यान्वयन नगरेको आरोप लगाउँदै स्थानीय स्वायत्तता वा जनउत्तरदायी शासन व्यवस्थालाई सुदृढ बनाउन सरकार गम्भीर हुनुपर्ने बताएका थिए। माइतीघर मण्डलमा सम्पन्न प्रदर्शनका क्रममा सहभागीहरूले शान्तिपूर्ण ढङ्गले नाराबाजी गर्दै स्थानीय तहको अधिकार कटौती नगर्न र सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण समेत गरिएको छ। जनमत पार्टीले सङ्घीय संरचनालाई अझ प्रभावकारी बनाउँदै स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने आफ्नो माग समेत गरेका छन्। सम्बन्धित निकायले आफ्नो ध्यान नदिएर थप आन्दोलनको क्रममा घोषणा गरेका चेतावनीको हिसाबले कसरी लिन्छ सरकारले भन्ने विषयमा पनि गम्भीरताका साथ हेर्न उनले चेतावनी दिएका हुन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले करको दर हेरफेरको गोप्य सूचना चुहाएको गम्भीर आरोप लगाउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदद्वारा छानबिन गरिनुपर्ने माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद शाहीले बजेट सार्वजनिक हुनुपर्ने र करका दरहरू चुहावट गरिएको दावी गर्दै अर्थमन्त्रीमाथि उच्च स्तरीय छानबिनको माग गरेका हुन्। संसदमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै उनले बजेट निर्माणका क्रममा करको दर कति र कसरी हेरफेर हुँदैछ भन्ने कुरा नितान्त अर्थमन्त्री र उनले तोकेको सीमित व्यक्ति बाहेक कसैलाई पनि यहाँसम्म वा विभागीय सचिवलाई समेत थाहा नहुने उल्लेख गरेका छन्। बजेट घोषणा हुनु अगावै अत्यन्तै संवेदनशील सूचना बाहिरिएकै कारणले पनि जेठ 14 गते केरलाबाट 753वटा BID ब्रान्डका विद्युतीय गाडीहरू हतार हतार भन्सार पास गरिएको र ती गाडीहरू जेठ 20 गते नेपाल आइपुगेको दावी गरेका छन्। यस्तो गम्भीर आर्थिक चलखेल र अपराध भइसकेपछि सरकार आफैले छानबिन समिति बनाएर केवल कर्मचारीलाई मात्र बलियो पोको बनाउने खोजेको भन्दै उनले कडा आक्रोश बोकेका छन्। सांसद शाहीले संसदमा प्रस्तुत गरिने बजेटमाथि अनाधिकृत छेडखानी गर्ने र करका दरहरू व्यापारिक स्वार्थ समूहको लागि चुहावट गर्ने कार्य सामान्य बदमासी नभई देश विरुद्धको राज्यद्रोह समेत भएको जिकिर गरेका छन्। नेपालको कानुनी व्यवस्था अनुसार यस्तो अपराधी ठगिएका राज्यद्रोहको मुद्दा चल्ने प्रावधान रहेको स्मरण गराउँदै उनले यस प्रकरणको सत्य तथ्य छानबिनका लागि सरकारले नभई संसद आफैले शक्तिशाली संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान समेत लिएका छन्। सुशासन र परिवर्तनको ठूला ठूला नारा दिएर सत्तामा पुगेको वर्तमान सरकारले कुशासन र वित्तीय अनियमितताको बाटो नलिन भन्दै उनले सार्वजनिक र संसद मार्फत सरकारलाई कडा चेतावनी समेत दिएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहसँग भेट गरेका छन्। हाल मात्रै भारत भ्रमणबाट फर्किएका लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच आइतबार भेट भएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भेटमा भ्रमणका विषयमा प्रधानमन्त्रीलाई लामिछानेले जानकारी गराएका थिए। त्यस पछाडि लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका अध्यक्ष र सभापतिलाई बैठकमा लागि आह्वान गरेका हुन्। बैठक सोमबार बिहान 9 बजे सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बस्ने भएको छ। प्रतिनिधि सभा बैठकमा प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपालको पनि भारतको सीमा मिचेको आफूले थाहा पाएको अभिव्यक्ति दिएपछि विपक्षी दलले संघीय संसदका दुवै सदन बैठक सञ्चालन हुन अवरोध गरिरहेका छन्। सभामुख डीपी अर्यालले पनि बैठक स्थगित भएको 5 दिन भइसक्दा समेत दलका प्रतिनिधिहरूसँग एकपटक पनि छलफल गरेका छैनन्। विपक्षी दलले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै आएको समेत बुझिएको छ। पछिल्लो समय लगातार विरोध भइसकेपछि प्रधानमन्त्री बालेन शाहले यस विषयमा केही कुराकानी गर्न चाहेको समेत जिकिर गरिएको हो। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले 3 दिने भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। उनी आइतबार साँझ काठमाडौँ आइपुगेका हुन्। स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री खनालले आफ्नो भ्रमणले नेपाल भारत बीचको अन्योन्याश्रित र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको विश्वास व्यक्त गरेका छन्। खनालका अनुसार भ्रमणका क्रममा शनिबार भारतको नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग औपचारिक भेटवार्ता तथा प्रतिनिधिमण्डल स्तरीय वार्ता सम्पन्न भएको थियो। उक्त वार्तामा नेपाल भारत सम्बन्धका सम्पूर्ण पक्षबारे व्यापक तथा उपलब्धिमूलक छलफल भएको समेत उनले जानकारी दिएका छन्। उनले भने यस भ्रमणले नेपाल र भारत बीचको अन्योन्याश्रित र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको विश्वास लिएको समेत जानकारी दिएका छन्। भ्रमणका क्रममा 6 जुन 2026मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग औपचारिक भेटवार्ताका साथै प्रतिनिधिमण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। दुवै देशका प्रतिनिधिमण्डलहरूबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक र उपलब्धिमूलक छलफल भएको समेत जानकारी गराइएको छ। मन्त्री खनालका अनुसार व्यापक तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी र जलस्रोत व्यवस्थापन, खेलकुद तथा जनस्तरीय सम्बन्ध अभिवृद्धि लगायतका विषयमा दुवै पक्षबीच ठोस छलफल भएको थियो।
साथै दुवै देशले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वार्ताका क्रममा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान भएको उनले जानकारी गराएका हुन्। उनले भने, वार्ताका व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायतका जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो भने दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दा समेत विचार आदान प्रदान गरिएको छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग पनि छलफल भएको मन्त्री खनालले जानकारी दिएका छन्। उक्त बैठकमा नेपाल र भारतको साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको राजनीतिक साझेदारीका विषयमा विचार आदान प्रदान भएको समेत जानकारी दिएका हुन्। उनले भने, भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग पनि भेटघाट भएको छ र सीमा समस्याको विषयमा पनि बोल्दै उनले नेपाल र भारतबीचको द्विपक्षीय संयन्त्रले निरन्तर काम गरिरहेको उल्लेख गरेका छन्। कालापानी लिपुलेक हुँदै मानसरोवर यात्राको मार्ग भारत र चीन बीचको सहमति खेलिएको विषय पनि सार्वजनिक भएपछि नेपालले परराष्ट्र मन्त्रालय मार्फत औपचारिक कूटनीतिक नोट पठाइसकेको जानकारी पनि उनले दिएका छन्। उनले उक्त नोट मार्फत नेपालले आफ्नो स्पष्ट अडान राखेको बताउँदै सीमा सम्बन्धी विषयलाई वार्ता, कूटनीतिक अध्याय र विद्यमान द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न नेपालले पुरानै धारणा रहेको स्पष्ट पारेका छन्। यस विषयमा भारत पक्षसँग पनि कूटनीतिक ढङ्गले समाधान खोज्ने विषयमा छलफल भइरहेको उनले जानकारी गराएका हुन्। पछिल्लो समय सीमाका हकमा पनि द्विपक्षीय संयन्त्रहरूले काम गरिरहेका छन्। कालापानी लिपुलेक हुँदै मानसरोवरको यात्रामा भारत र चीनले सहमतिका साथ खोलेको भन्ने कुरा आइसकेपछि परराष्ट्र मन्त्रालयले औपचारिक कूटनीतिक नोट पठाएको थियो। त्यसमा हामी आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ। यस विषयमा दुवै पक्षले वार्ता मार्फत सीमासँग सम्बन्धित विषय विभिन्न कूटनीतिक माध्यमबाट र हाल क्रियाशील सदस्यहरूता मार्फत पनि समाधान गर्ने भन्ने हाम्रो पहिलेदेखिको अडान रहेको उनले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री खनाल शुक्रबार भारत भ्रमणमा गएको समेत उनले स्पष्ट पारेका हुन्। यस्तै खास गरी छिमेकी दुई देश नेपाल र भारतको सीमा फेरि एकपटक चर्चामा आएको छ। ठूलो मतबाट सत्तारूढ भएको दल रासपाका सभापति भारत भ्रमण हुने अघिल्लो दिन यही दलका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहको पहिलो पटक सांसदको प्रश्नको संवादका क्रममा रोस्टमबाट उत्तर दिँदा अहिलेसम्मकै पहिलो पटक नेपालले पनि भारतको सीमा मिचेको भनेर जानकारी दिएका थिए। नेपालका प्रधानमन्त्रीले संसदमा नै सम्बोधन गर्दै गर्दा यस्तो जानकारी दिएको पर्सिपल्ट भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलन गरेर नेपालका प्रधानमन्त्रीले संसदमा नै भोगेको कुरा पत्रकारहरूले एक प्रकारको खण्डन नै गरेका थिए।